आजको दिन पनि झरी लाएर गयो होइन। अनि मौसम चाहिँ चिसो चिसो थियो, काम गर्न पनि मजा आयो आजको दिनमा चाहिँ। अनि अरू दिनमा यस्तो चाहिँ गर्मी भएन। सो अनिखेरि आज चाहिँ चिसो मौसमको दिनमा चाहिँ मैले चाहिँ बुढीलाई स्पेसल भनेर चाहिँ। Good morning everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। तर चाहिँ निस्किनु भएन। अनिखेरि साइकलको चाबी चाहिँ म माथि छाडेर आएको छु, पाँच ल्याउनु गएँ। अनि मेरो साइकल चाहिँ यही हो। अनि बिहान चाहिँ यसलाई हो कि यो चक्कालाई हानी हानी सायद लात्तीले हाने हो, यो बङ्गाइदियो त्यो त मलाई थाहा भएन, भगवान् जानुन् होइन। यसलाई चाहिँ यता पुऱ्याइदिएको थिएँ कि यो ह्यान्डल यस्तो भएको थियो कि चक्का चाहिँ। अनि मलाई चाहिँ त्यति बेला हतार थियो, त्यो बेला म निस्किहालेँ। अब जसले नराम्रो गरे त्यसलाई उल्टा नराम्रो छैन। अब म चाहिँ धेरै त भन्दैन होला होइन। अब त्यस्तो केलाई गऱ्यो होला यो मान्छेले, नहान्नुपर्ने त्यस्तो त साइकल हो यार, हटाए हट्थ्यो नि त होइन, जग्गा नपाएको भए। अनि हाम्रो पनि त्यहाँ राख्ने सानो ठाउँ पनि अलिक सानो हो क्या। अनि यहाँ नोटिस गर्नु होला, यहाँ चाहिँ मेरो तेलले पोल्यो हो क्या। भेट्यो साइकल चाहिँ यहीँ यार, अब छैन साइकल, सब अन्जर पन्जर ढिला आयो कि, बनाउनु पाएको छैन, टाइम मिलेन। ल पासाको रेन्जर फेरि खतरा हो क्या। अब यसलाई चाहिँ अब हेरौँ, अब बाटोमा हावा भर्ने ठाउँ भए पर यसलाई पनि भर्नु पर्यो। अब तल चाहिँ निस्केन है हामी। तल काम चाहिँ सकेर म आइसकेँ होइन माथि। अनि म चाहिँ अब मैदा लाउनु लागेको छु। आजको मौसम पनि ठिकै छ होइन, not bad, ठिकै छ होइन। अनि आज चाहिँ प्याज नभएर चाहिँ म मैदा लाउनु लागेको छु, नत्र चाहिँ म प्याज छिल्थेँ, मैदा चाहिँ दाइहरू लाउनुहुन्थ्यो होइन। आज चाहिँ मैदा थोरै लगाएको, यो चाहिँ थोरै मैदा है। सो आज मोमो कम बन्नु हो नि त, नत्र मोमो बन्ने दिन त बहुत धेरै लाउनुपर्छ। पानी चुहिरहेछ यार। सो चाहिँ मैदा लाऊँ, काममा भ्याम, त्यसपछि बल्ल मिठो हुन्छ है साथीहरूसँग। प्याज भएको प्याज छिलेर चप गर्नुहुन्छ नि त, नत्र लेट हुन्छ, ढिलो आयो भने प्याज चाहिँ आएको छैन अहिलेसम्म। प्याज म चाहिँ प्याजको वेट गरेको होइन, प्याजको वेट गरेको, प्याज अझै आएन। अनि मैले अङ्कललाई सरी साउलाई चाहिँ भनिसकेको छु। अब साउलाई चाहिँ म फोन गर्छु भनिरहेको थिएँ। नि पाँच भाइले चाहिँ कटिङ वटिङ गरेर राखन्। अनि भर्खर हामीमा एउटा घटना घट्यो कि, घटना चाहिँ राम्रै कुरा घट्यो, नराम्रो कुरा होइन, त्यस्तो डराउनु पर्दैन होइन। अनि के भयो भने हामीलाई चाहिँ भोक लागेको थियो, अनि दुइटालाई फेरि पाँचलाई र मलाई चाहिँ भोक लागेको थियो। अनि हामी बगलमा चाहिँ उस पाइन्छ क्या, खाना बनाएको घरैबाट बनाएर ल्याउँछन्। म देखाइदिन्छु क्या सजिलो हुन्छ कुरालाई, टुक्क देखाउँछु फेरि यस्तो देखाएर। यो अङ्कल हो कि यहाँ बस्छन् कि होइन। अनि 50मा 60मा प्लेट रुपियाँ खाना दिन्छन् कि, 50-60 रुपियाँ प्लेट खाना दिन्छन्। अनि आज चाहिँ के भयो भने मसँग पैसा थियो होइन, तर म नभए चाहिँ गरेर गएको थिएँ। अनि कट्टु वट्टु लाएर गएको थिएँ कि, अनि टोपी ओपी यस्तो लाएर गएको थिएँ। अन्त भोक लागेर आयो, थोडा कुछ खिला दो भने मैले, रोटी त रोटी खिला दो भने। अनि पहिला पूजा उजा गरेँ, यताउता गरेँ। अनि ए मुसालाई त यार त्यो अङ्कलले गरेको त मुसा माथि आएको यार, त्यस्तो यार डेली मुसालाई खाना खिलाउँदो रहेछ। मुसाले चाहिँ वाह जे भने त्यही मान्ने यार उसले भने। अनि मैले चाहिँ बच्चे तू खा, जितना खाना है तू खा सकता है, और तेरे को और चाहिए तो और लेने आ भने नेपालीमा कि त्यसको मतलब कि अझै जति खान छ खा, पैसाको टेन्सन नगर। अझै मलाई चाहिँ यो उसमा दिएको थियो कि स्टिल फोइलमा हामीले चाहिँ खाइसक्यौँ, दुईजनाले हटाइसक्यौँ। अनि ला यति ला यति पुग्छ किन भनेर सोध्यो। अनि अङ्कल पुग्छ, नास्ताको तौरमा खाने, अहिले दिउँसो त खाना खाइहाल्छ भन्यौँ। अनि फेरि त्यसले अझै नपुग्ने भए ल्याउन आइज भन्यो कि मलाई। वाउ यस्तो मान्छे पनि रहेछन् कि दिल्लीमा। अनि फेरि म चाहिँ गएन होइन, अब लाजै खाँदैन, अब नेपाली भएर यति त सोचिहाल्नु पऱ्यो होइन कि कसो पाछ। अनि यो होइन कि पैसा नदिए होइन, पैसा चाहिँ दिएर आयो 500 रुपियाँ छोडेर आएको। अब चाहिँ गएर खुल्ला उल्ला भए पर ल्याउन आइस् भन्थ्यो एकछिनमा। अनि अब चाहिँ एकछिनमा गएर खुल्ला उल्ला ल्याउँछु। प्याज पनि आएन, प्याजको वेटिङमा प्याज आउनु बित्तिकै फेरि म छिरेर चप गर्नुपर्छ क्या। अनि सो अब चाहिँ वेट गर्दैछौँ। अनि के छ पासा ठिक छ, कटिङ वटिङ भ्याइयो पासाको नि। आज पासाको नि अर्को उस्ताद आएनन्, तल मालवाल बनाउनु चाहिँ पासाले गर्छन्। अनि प्याज आएन, साउलाई भनिदिइसकेँ। साउ चाहिँ अब म भन्छु प्याज भन्दैन, साउ चाहिँ आराम से।
लाएर आयो, म फेरि त्यत्तिकै आएन फेरि होइन। सो गाइज, मौसम चाहिँ अब च्यालेन्ज गरिसक्यो फेरि हाम्रो चाहिँ। अब केटाहरू पनि आउनु बिस्तारै बिस्तारै आउनु सुरु भइसक्यो, 12 बजिसक्यो नि त। अनि मौसम पनि एकचोटि सर सिनेमेटिकमा टक्क भ्यू देखाइदिउँ है एकचोटि। यो चाहिँ मौसम हो, यसको चाहिँ अब यत्तिकै मजा आउनु, यसको चाहिँ सिनेमेटिकमा इन्जोय गर्नु है। फेरि बबाल भयो त हौ, क्यामेराले देख्नु र आँखाले देख्नु चाहिँ अलग्गै हुन्छ क्या। सो गाइज, अब चाहिँ चिसो मौसममा तातो तातो चाय खाँदैछौँ होइन। अनि हाम्रो फेरि मौसम चिसो भयो भने अटोमेटिक चाय ल्याएर आउँछन् क्या। गर्मी भयो भने फेरि लस्सी। माल सकेन, माल चाहिँ बनाउँदैछौँ होइन। चाय चिसो भइसक्यो, तातो भएको भए चाहिँ मजा आउँथ्यो। चिसो भइसक्यो हौ लालाजी। अनि गर्मी भयो भने चाहिँ लस्सी ल्याइदिन्छन्, अनि चाहिँ चाय ल्याइदिन्छन्, बिस्किट पनि रहेछ।
ल आजको नास्ता बिस्किट र चाय खानु सिमरेटको साथ। ए के आदमी यहाँ रिचार्ज गर्न भनेको गरेन।
सो गाइज, आजको दिन पनि झरी लाएर गयो होइन। अनि मौसम चाहिँ चिसो चिसो थियो, काम गर्न पनि मजा आयो आजको दिनमा चाहिँ। अनि अरू दिनमा यस्तो चाहिँ गर्मी भएन। सो अनिखेरि आज चाहिँ चिसो मौसमको दिनमा चाहिँ मैले चाहिँ बुढीलाई स्पेसल भनेर चाहिँ स्पेसल बनाउनु लगाइदिएको। अनि खानुपर्ने हुन्छ, चिसो छ ट्याक्क भनेर चाहिँ म फोन गरेर भनिदिएँ, बनाएर रेडी बनाइदियो। यस्तो बुढी हुनुपर्छ कि च्याप्प एक कलमा होइन। मलाई चाहिँ इन्तजार गर्नै मन लागेन क्या, म चाहिँ सुरु गरिहालेँ होइन। कस्तो है यो फेरि। मेरो बुढीले यहाँ खाँदैन खाना। वाउ। सरी ल गाइज, के भयो भने म चाहिँ यो भिडियो एडिट गरेर आएको थिएँ इयरफोन लाएर, अनि मलाई चाहिँ थाहा थिएन इयरफोन लगाएपछि रेकर्ड नहुने रहेछ इयरफोनमा चाहिँ होइन। अनि मैले चाहिँ मजाले भिडियो बनाएँ क्या, भिडियो पनि एन्डिङ थियो कि आज भर्खर खानासाना खाएर बसिरहेको थिएँ भिडियो एडिट गर्न। अनि मलाई चाहिँ त्यो थाहा थिएन के यो इयरफोनमा चाहिँ आवाज आउँछ आउन्न भनेर। अनि सरी फर that होइन। अनि फेरि मैले नोटिस गर्नुपर्ने रहेछ, नोटिस पनि गरेन सुरुमा।
अनि प्रब्लम भयो भने यार। अनि यति बेला चाहिँ म खानासाना खाएर पल्टिरहेको थिएँ नि त। अनि मैले फेरि यो भिडियो बनाएर पनि चेक गरेन, अनि मेरो गल्ती हो साथीहरू होइन। सो अब यसलाई चाहिँ म यसको ओरिजिनल भोइस त ल्याउन सकेन र मैले चाहिँ यो भोइस ओभर गरेर हालिदिएँ। अब भिडियोको अन्तिमसम्म रहनेहरूलाई चाहिँ धन्यवाद दिलदेखि नै। अनि यति भन्दै चाहिँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला। अनि आज चाहिँ बिदा हुन चाहन्छु है त। यति भन्दै ल bye bye everyone, good night, हस्त, जय नेपाल।